हो दर्शकवृन्द, देवीले पनि नक्कली औषधि खाइसकेपछि आकाशले पनि निकै कुराकानी गर्छन्, तर कर्के नजरमा निकै रिसाएर देवीसँग कुराकानी गरिरहेका हुन्छन्। त्यतिकैमा आकाशले पनि आफ्नो औकात देखाउन लागेका हुन्छन्, बिचरी देवीलाई धम्काउँदै कराउँदै। र बिचरी देवीले पनि धेरै कुराहरू गर्छन् आफूले नक्कली औषधि खाएको। त्यतिकैमा आकाश पनि निकै रिसाएर देवीलाई हाटपाट गर्न खोजेका हुन्छन्, तर बिचरी सोझी देवी निकै कुराहरूको सङ्घर्ष भोगेको छन्। उनी समाजलाई परिवर्तन गर्न हिँड्न खोजेको आज आफ्नो श्रीमानले हाटपाट गर्न खोज्दा थोरै कुराहरू त रोकी छिपी गर्छन्। त्यतिकैमा आकाश पनि देवीलाई हाटपाट गरेर घरसम्म त जान्छन् र बिचरी सोझी देवी निकै बेर रुँदै आफ्नो श्रीमानलाई सम्झाएको कुरा त सम्झिन्छन्। बिचरी सोझी देवीलाई पनि निकै आशा थियो श्रीमानले आफ्नो बारेमा राम्रै कुराहरू सोच्दैछ भनेर, तर पापी श्रीमान उनी घरमा गएर आफ्नो आमा र बहिनीलाई सबै कुराहरू जानकारी दिन्छन् देवीले नक्कली औषधि खाएको भनेर। त्यतिकैमा आकाशको घर परिवार सबैजना देवी रहेको कोठासम्म आउँछन् र देवीलाई जबरजस्ती हस्पिटल लग्न लागेका हुन्छन्। जसको कोही हुँदैन नि उसको लागि सधैँभरि भगवान हुन्छ भने जस्तै गुम्बा दादा पनि आएर देवीको लागि भगवानको रूपमा अवतार हुन्छन्। र गुम्बा दादा आइसकेपछि सबैजना गाउँलेहरू डराउने, त्यसैमाथि देवीलाई लतारिरहेको देख्दा आकाश र आकाशको घर परिवार सबैजना डराउँछन्। र गुम्बा दादाले पनि देवी कहाँ गएर सबै कुराहरू सोध्छन्, बहिनी तिमी मेरो लागि बहिनी जस्तै हो, आखिर सत्य तथ्य के हो तिमी भन बहिनी, के तिमीलाई जबरजस्ती अझै पनि घिसारिरहनु के साँच्चै नै सही हो त भनेर गुम्बा दादाले पनि सोध्छन्। र बिचरी सोझी देवीले पनि सबै कुराहरू भनिदिन्छन्। र गुम्बा दादाले सबैलाई जबरजस्ती समातेर पुलिस चौकीसम्म लगेर जान्छन् र आकाश भने जेलमा जान्छन्। हो दर्शकवृन्द, यदि नारी तेरी श्रृङ्खलामा यस्तो कथा लेखिएको छ भने दर्शकवृन्द हामीले दिएको छोटो जानकारी के कस्तो लाग्यो? दर्शकवृन्द तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल शुभ रहोस्।